आज म तपाईहरुलाई क्लास 11 को डेप्रिसिएसन च्याप्टरको डिमिनिसिङ मेथड यो चाहिँ हामी पढ्न गइरहेछौँ हैन। नर्मली तपाईको डेप्रिसिएसन मा दुईटा मेथड हुन्छ, एउटा स्ट्रेट लाइन र एउटा चाहिँ तपाईको डिमिनिसिङ। स्ट्रेट लाइन मैले फर्स्ट भिडियोमा चाहिँ तपाईको पार्ट 1 मा बनाएको छु र यसको सल्भ पनि गरेको छु र आज चाहिँ तपाईहरुलाई चाहिँ मैले डिमिनिसिङ मेथड कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। भन्दाखेरि तपाईले डिमिनिसिङ मेथडमा चाहिँ नर्मली सपोज मानौ 1 लाख कुनै पनि मेसिनरीको फर्निचरको कस्ट छ भन्दाखेरि त्यसको 10% तपाईको डेप्रिसिएसन पर इयर छ भन्दाखेरि इयर 1 मा तपाईको डेप्रिसिएसन 10,000 हुन्छ, बट इयर 2 मा छ नि तपाईको 1 लाखकै तपाईको 10% नगरिकन हामीले जुन फर्स्ट इयरमा 10,000 डिडक्ट गरेको छौँ नि, त्यो डिडक्ट गरेर आएपछिको जुन अमाउन्ट छ, घटाएर आएको अमाउन्ट जुन छ त्यसमा फेरि तपाईले 10% निकाल्ने भन्दाखेरि सेकेन्ड इयरमा हाम्रो इयर 2 मा चाहिँ 9,000 मात्र भयो। अब तपाईले थर्ड इयरको गर्नुहुन्छ भने फेरि 90,000 जुन हाम्रो कस्ट ब्यालेन्स थियो त्यसमा चाहिँ 9,000 चाहिँ डेप्रिसिएसन लेस गर्छौँ र तपाईको आउँछ 81,000। यसको चाहिँ 10% चाहिँ हामीले लेस गर्छौँ भन्दाखेरि 8,100। हामीले डिमिनिसिङमा नर्मली तपाईको फर्स्ट इयरमा 10,000 डिडक्ट भएको छ, काटेको छौँ भन्दाखेरि सेकेन्ड इयरमा तपाईको 9,000 मात्रै हुन्छ। किन भन्दाखेरि त्यो 1 लाखमा 10,000 घटाएर जुन बाँकी हुन्छ त्यसको चाहिँ 10% हामीले गर्नुपर्ने हुन्छ। भन्दाखेरि 90,000को 10% 9,000, फेरि 90मा 9 लेस गरेर 81,000 आउँछ। फेरि तपाईँको त्यसको 10% निकालेर हामीले 10% निकाल्छौँ। भन्दाखेरि तपाईँको डिमिनिसिङमा के बुझ्ने, एकचोटि हामीले डिडक्ट गरेर आएको जुन तपाईँको पैसा हुन्छ त्यसको लागि चाहिँ हामीले जस घटाएर फेरि नेक्स्ट इयर फेरि चार्ज गर्छौँ, त्यसलाई चाहिँ हामी diminishing method, reducing method, write down method पनि भन्न सक्छौँ। ओके, आज तपाईँलाई मैले डिमिनिसिङ मेथडमा तपाईँहरूलाई एउटा सल्भ गर्न गइरहेको छु। भन्दाखेरि तपाईँले सल्भ 2000 ओल्ड is gold छ भने अस्मिता पब्लिकेसनको तपाईँले चाहिँ 2067 को चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, 2067 क्वेसन नम्बर 16। ओके, म तपाईँहरूलाई यो क्वेसन पनि कपी गरिदिन्छु अनि त्यस पछाडि तपाईँहरूलाई कसरी सल्युसन गर्ने भनेर सिकाउँछु। ओके, क्वेसनमा चाहिँ 1/1/2006 के भनिरहेछ भन्दाखेरि फर्निचर पर्चेज रुपिज 50,000। सेकेन्डमा 1/7/2007 तपाईँको फेरि फर्निचर पर्चेज रुपिज 40,000 र तपाईँको 1.1/2008 भनेको 1/1/2008 मा चाहिँ furniture purchased on 2006 was sold for rupees 40,000 भनिरहेछ and furniture purchased rupees 60,000। र तपाईँको यहाँ चाहिँ एडिसनल इन्फर्मेसन पनि छ। एडिसनल इन्फोमा चाहिँ वानमा चाहिँ तपाईँको accounts are closed on 31st December each year भनिरहेछ एन्ड तपाईँको टूमा चाहिँ रेट अफ डेप्रिसिएसन, तपाईँको रेट अफ डेप्रिसिएसन चाहिँ हाम्रो 10% पर एनम दिएको छ र तपाईँको रिक्वायर्ड चाहिँ के भनिरहेछ भन्दाखेरि फर्निचर अकाउन्ट बनाउनलाई From 2006 to 2008। Okay, हाम्रो नर्मली तपाईँको diminishing method, write down method र रिड्युसिङ मेथड भनेको सिमिलर हो र यसको रुल्स पनि हामीले बुझ्यौँ। र तपाईँको क्वेसनमा चाहिँ त्यही भनिरहेछ, 1/1/2006मा चाहिँ 50,000मा पर्चेस गर्यो फर्निचर र 1/7/2007मा चाहिँ फेरि पर्चेस 40,000को चाहिँ पर्चेस गरेको छ र 1/1/2008मा चाहिँ 2006मा किनेको चाहिँ जुन थियो त्यसलाई चाहिँ 40,000मा सोल्ड गर्ने र त्यही सेम डेटमा चाहिँ तपाईँको 60,000मा चाहिँ हाम्रो चाहिँ फेरि मेसिनरी चाहिँ ए सरी फर्निचर चाहिँ किनिरहेछ भन्दाखेरि 60,000मा त्यही डेटमा किनेछ भन्दाखेरि तपाईँको जहिले पनि अकाउन्ट्स तपाईँको क्लोज भनेको 31 डिसेम्बर भनिरहेछ र केही भनेको छैन भने पनि हामीले 31 डिसेम्बरमा चाहिँ इन्डिङ डेटमै 12मा चाहिँ हामीले क्लोज गर्नुपर्ने हुन्छ र पर इयर चाहिँ डेप्रिसिएसन तपाईँको 10% चार्ज गर्ने र उसले चाहिँ फर्निचर अकाउन्ट बनाउने 2006 टु 2008सम्म चाहिँ बनाऊ भनेर भनिरहेछ। ओके, अब हामीले सल्भ गर्छौँ। सल्भ गर्दाखेरि हामीले फर्मेट बनाउनु पर्ने हुन्छ। तपाईँहरूले फर्मेट बनाउनु होला र टपमा चाहिँ तपाईँले फर्निचर अकाउन्ट्स भनेर लेख्नुहोस् र हामीले बनाउँछौँ डेट, पार्टिकुलर्स, अमाउन्ट। यो साइड भनेको हाम्रो डेबिट साइड भयो, यो चाहिँ डेबिट साइड हुन्छ। फेरि डेट एन्ड तपाईँको पार्टिकुलर्स र अमाउन्ट भनेर हामीले गर्नुपर्ने हुन्छ। भन्दाखेरि यो चाहिँ क्रेडिट साइडको लागि पार्टिकुलर्स, अमाउन्ट, यो भनेको क्रेडिट साइडमा। तपाईँले अब एट्र्याक्टिभ पेन्सिलले स्केलले तान्नु होला। ओके, भन्दाखेरि हामीले डिमिनिसिङ मेथड र स्ट्रेट लाइन मेथडमा तपाईँको प्रोसेसहरू सबै सेम छ, बट तपाईँको के छ भन्दाखेरि जुन डेप्रिसिएसन जुन राख्ने प्रोसेस चाहिँ हल्का डिफ्रेन्ट हुन्छ, अमाउन्ट चाहिँ अलिक डिफ्रेन्ट हुन्छ हामीले काट्ने चाहिँ। ओके, भन्दाखेरि हाम्रो फर्स्टमा चाहिँ 1/1/2006मा चाहिँ तपाईँको के गरिरहेछ भन्दाखेरि चाहिँ फर्निचर पर्चेस गरेको छ भन्दाखेरि डेबिट साइडमा टु ब्याङ्क अकाउन्ट भनेर लेख्न सक्नुहुन्छ वा ब्यालेन्स बिडी भनेर हामीले राख्छौँ। भन्दाखेरि तपाईँको 50,000 चाहिँ पर्चेस गरेको छ फर्स्ट इयरमा र 2006मा अरू कुनै पनि ट्रान्जेक्सन छैन। त्यही भएर हामीले यसको इन्डिङ डेट हेर्नुहोस् है, इन्डिङ डेट भनेको डिसेम्बर भनेको 12 2006, के भनेर भन्दाखेरि बाई डेप्रिसिएसन अकाउन्ट भनेर तपाईँको जुन यो 50,000 छ त्यसको 10% भनेको 5,000 र हामीले 5,000 किन राख्छौँ भन्दाखेरि तपाईँको स्टार्टिङ 1देखि छ, 1/1देखि 12सम्म छ भन्दाखेरि 12 मन्थ्स भएको भएर टोटली हामीले राख्छौँ। र तपाईँको अब यसमा कुनै अरू ट्रान्जेक्सन छैन, त्यही भएर हामीले बाई ब्यालेन्स सिडी भनेर हामीले चाहिँ जुन यता डेबिट र क्रेडिटको इक्वल पार्दाखेरि जुन ब्यालेन्सको लागि हुन्छ नि तपाईँको 50,000 5,000 घटाउँदाखेरि चाहिँ 45,000 चाहिँ तपाईँको ब्यालेन्स सिडी भनेर हामी राख्छौँ। यो फर्स्ट प्रोसेस भयो। तपाईँले यति गर्नुभयो भने पनि नर्मली 2 मार्क्स त मजाले आउँछ कि भन्दाखेरि हामीले 8 मार्क्सको टोटली क्वेसन हुन्छ। तपाईँले डिफिकल्ट लाग्दा पनि फर्स्ट स्टेप गर्नुभयो भने पनि मार्क्स आउँछ, फुल गर्नुभयो भने 8 मार्क्स तपाईँको कहीँ जाँदैन। ओके, अब फेरि 1/1/2007, किन भन्दाखेरि तपाईँको जुन अब 6को सक्यो 7 गर्न लागिरहेछौँ भन्दाखेरि जुन हाम्रो सिडी भनेको छ त्यसलाई चाहिँ हामीले ब्यालेन्स बिडी भनेर 45,000 चाहिँ राख्छौँ। ओके, र तपाईँको यसको 7मा हेर्नु त, 7 मन्थमा 2007मा चाहिँ फेरि अर्को किनेको छ भन्दाखेरि यसलाई हामीले ब्याङ्क अकाउन्ट भनेर किन्नु भनेको डेबिट साइडमा हुन्छ भन्दाखेरि हामीले 40,000मा चाहिँ राख्छौँ। हेर्नुहोस् है, अब हामीले यसमा एउटा मात्र पर्चेस गरेको छ, अरू ट्रान्जेक्सन छैन भन्दाखेरि यसको फेरि इन्डिङ डेट लेख्छौँ 31 मतलब 12/2007। अब 31/12/2007 भनेको अब हामीसँग दुईवटा मेसिन भयो, एउटा पहिलाको भयो, अब अहिले फेरि 40,000को हामीले 7मा पर्चेस गऱ्यौँ भन्दाखेरि तपाईँको अब डेप्रिसिएसन कसरी काट्ने भन्दाखेरि जुन 50,000 थियो नि तपाईँको, 50,000मा तपाईँले वर्किङ नोटमा के गर्नुहुन्छ भन्दाखेरि 5,000 चाहिँ हामीले डिडक्ट गरिसकेका छौँ फर्स्टमा। भन्दाखेरि फर्स्ट मेसिनको 45,000 मात्र छ भन्दाखेरि यसको 10% फेरि तपाईँले निकाल्ने 4,500 भनेको रुल्स यो हो कि एकचोटि काटेको कुरालाई घटाएर बल्ल काट्ने। भन्दाखेरि अब हामीले फर्स्ट मेसिनको डेप्रिसिएसन गर्दाखेरि तपाईँको 4,500 मात्र गर्ने। ओके, अब सेकेन्ड मेसिन छ तपाईँको 40,000 छ। 40,000को हेर्नुहोस् त 10% भनेको तपाईँको 4,000 आउँछ। हामीले 6 मन्थको भनेको 6/12 तपाईँको 6/12 हामीले गर्छौँ। ओके, 6/12 भनेको 2,000, किन भन्दाखेरि 6 महिना मात्र तपाईँको टाइम ड्युरेसन छ, त्यही भएर हामीले बाई डेप्रिसिएसन अकाउन्ट 2,000 चाहिँ पुट गर्छौँ, ल राख्छौँ। भन्दाखेरि अब फेरि तपाईँको यसमा अरू केही ट्रान्जेक्सन छैन भन्दाखेरि 85,000 चाहिँ हाम्रो यतातिर आयो र जुन पुग्दैन त्यसलाई चाहिँ हामी के भन्छौँ, ब्यालेन्स चाहिँ सिडी चाहिँ भनेर राख्छौँ। भन्दाखेरि ब्यालेन्स सिडीमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि ओके, टोटली चाहिँ हाम्रो 85,000 छ, जसमा चाहिँ 4,500 एन्ड 2,000 चाहिँ लेस गर्ने भन्दाखेरि हाम्रो टोटली चाहिँ 78,500 चाहिँ तपाईँको ब्यालेन्स सिडी चाहिँ आउँछ। ओके, सेकेन्ड स्टेप पनि हाम्रो सक्यो। भन्दाखेरि यति गर्नुभयो भने तपाईँको 4 मार्क्स चाहिँ कम्प्लिटली हुन्छ र लास्टमा चाहिँ 4 मार्क्सको चाहिँ एउटा सेलको ट्रान्जेक्सनमा दिइरहेको हुन्छ। ओके, हेर्नुहोस् है, अब फेरि हामीले 1/1/2008 को गर्नुपर्ने हुन्छ टु ब्यालेन्स बिडी भनेर 78,500। ठिक छ। अब हामीले यसमा चाहिँ सेम डेटमा चाहिँ तपाईँको एउटा बेचेको पनि छ तपाईँको 1मै र तपाईँको अर्को किनेको पनि छ। भन्दाखेरि किनेकोलाई चाहिँ यहाँ हामीले ब्याङ्क भनेर राख्छौँ, टु ब्याङ्क अकाउन्ट भनेर कति भनेको 60,000मा हेर्नुहोस् है। र सेम डेटमा 1/1मै 1/1/2008मै तपाईँको बेचेको पनि छ भन्दाखेरि ब्याङ्क अकाउन्ट क्रेडिट साइडमा, किनभने सेल भयो भने चाहिँ क्रेडिट साइडमा जानुपर्ने हुन्छ। कतिमा भन्दाखेरि 40,000मा, 40,000मा हामीले यहाँ राख्छौँ। अब हामीले डेप्रिसिएसनहरू राख्नुपर्ने हुन्छ। भन्दाखेरि फर्स्ट मेसिन हाम्रो 1मै किनेको थियो, 1सम्म 8सम्म चाहिँ काटिसकेका छौँ र 1मै सेल गरेको छ हेर्नु न। भन्दाखेरि अब चाहिँ फर्स्ट मेसिनको हामीले डेप्रिसिएसन काट्न मिलेन, किन भन्दाखेरि 1मै बेचेको छ। भन्दाखेरि अब हामीले सेकेन्ड र थर्ड मेसिनको जुन छ नि भन्दाखेरि हामी काट्छौँ। भन्दाखेरि तपाईँले वर्किङ नोट हेर्नु पनि हुन्छ। वर्किङ नोटमा के छ भन्दाखेरि तपाईँको अब हाम्रो सेकेन्ड मेसिन चाहिँ 40,000 चाहिँ थियो। 40,000मा हामीले फर्स्टमा हेर्नु न 2,000 लेस गरिसकेका छौँ भन्दाखेरि 38,000 चाहिँ बाँकी छ। यो चाहिँ डिमिनिसिङ मेथड भएर हामीले लेस गर्यो 3,800। भन्दाखेरि हाम्रो 3,800 चाहिँ तपाईँको फेरि किन 1 इयरको राख्यौँ भन्दाखेरि यो 1देखि सुरु भएको छ सेकेन्ड इयरको, त्यही भएर। ओके, हाम्रो चाहिँ सेकेन्ड मेसिनको लागि चाहिँ तपाईँको सुरुमा चाहिँ 6 मन्थको थियो, सेकेन्डमा चाहिँ 1देखि भएको भएर हामीले डेप्रिसिएसन अकाउन्ट भनेर सेकेन्ड मेसिनको तपाईँको 3,800 चार्ज गऱ्यौँ। ओके, अब हामीले थर्ड मेसिन पनि किनिरहेको छौँ 60,000मा र यसको ड्युरेसन भनेको पनि तपाईँको 1देखि छ भन्दाखेरि हामीले 31/12/2008मा बाई डेप्रिसिएसन अकाउन्ट 3को हेर्नुहोस् है, 60,000को 10% भनेको 6,000। यति हाम्रो भइसके पछाडि अब मेन चाहिँ कुरा के हेर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँको जुन इयरमा सोल्ड हुन्छ त्यो इयरमा प्रफिट भयो कि लस भयो त्यो पनि हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। भन्दाखेरि तपाईँको हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो इयरमा तपाईँको कुन मेसिन बेचेको छ भन्दाखेरि फर्स्ट मेसिन। ओके, पहिला फर्स्ट अफ अल हामी वर्किङ नोटमा बुक भ्यालु निकाल्छौँ भन्दाखेरि 50,000को मेसिन थियो, जसमा फर्स्टमा 5,000 एन्ड सेकेन्डमा 4,500 चाहिँ लेस गरेको छ, मतलब डेप्रिसिएसन काटेको छ। भन्दाखेरि 50,000 minus 5,000 and minus 4,500 भनेको तपाईँको आउनुपर्ने थियो 40,500। हेर्नुहोस् है, ध्यान दिनुहोस्, आउनुपर्ने थियो 40,500, तर सोल्ड गरेको छ 40,000मै, 40,000मै बेच्यो।
भन्दाखेरि 5,000 चाहिँ हामीलाई के सरी 500 चाहिँ हामीलाई के भयो? लस भयो। लस भएपछि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि तपाईँले क्रेडिट साइडमा अब हामीले यो इन्डिङ डेट किन लेख्यौँ भन्दाखेरि तपाईँले यसमा बेचेको डेट पनि राख्न सक्नुहुन्छ, प्रब्लम केही पनि छैन त्यो। किन भन्दाखेरि हामीले प्रफिट एन्ड लस भनेको वानमै भइसकेको थियो भन्दाखेरि तपाईँले 31/12/2008 पनि राख्न सक्नुहुन्छ, के भनेर पिएल अकाउन्ट भनेर तपाईँको ब्राकेट्समा लस भनेर। ओके, 500 चाहिँ लस भयो। ओके, अब हामीसँग केही पनि छैन भन्दाखेरि हामीले टोटल गर्छौँ डेबिट साइडमा पहिला 78,500 प्लस 60,000 भनेको 1,38,500। ओके, र हामीले के गर्छौँ, क्रेडिटको जति छ सबै हामीले 40,000 minus 3800 minus 6,000 minus 500 भनेको तपाईँको इन्डिङ डेट लेखिदिने बाई ब्यालेन्स सिडी भनेर 88,200 भन्दाखेरि 138,500। ओके, हाम्रो 8सम्म बनाएको थियो। यति गरेपछि हाम्रो कम्प्लिट भयो भन्दाखेरि तपाईँले अब चाहिँ लास्टमा चाहिँ 1/1/2009मा सरी टु ब्यालेन्स बिडी भनेर जुन सिडी थियो त्यसलाई चाहिँ 88,200 चाहिँ गरिदिन्छौँ। र यति गरिसके पछाडि तपाईँलाई नर्मली चाहिँ तपाईँको एन्सर चाहिँ फिनिस्ड हुन्छ। र यति गर्ने बित्तिकै तपाईँले 8 मार्क्सको चाहिँ तपाईँले चाहिँ कभर गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै पनि प्रब्लमहरू भयो बुझेन भन्दाखेरि तपाईँले मलाई फेसबुकमा फलो गर्न सक्नुहुन्छ र तपाईँले युट्युबमा पनि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। त्यही भएर माथि चाहिँ तपाईँको मेरो फेसबुक आइडी चाहिँ माथि म लिङ्कमा डिस्क्रिप्सनमा दिएको छु, तपाईँले त्यहाँबाट मलाई फलो गर्न सक्नुहुन्छ। र यसमा कन्फ्युजन भनेको केही पनि छैन। जस्ट वर्किङ नोटमा तपाईँले एउटै कुरा याद गर्ने कि फर्स्टमा जुन लेस डेप्रिसिएसन गरेका छौँ त्यसलाई सब्ट्र्याक्ट गर्ने, घटाएर मेन भ्यालुमा, अनि बल्ल हामीले फेरि पर्सेन्टेज चार्ज गर्छौँ डेप्रिसिएसनको र जुन आउँछ त्यो डेप्रिसिएसन चाहिँ राख्छौँ। Okay, thank you.